जेनजी आन्दोलनको पृष्ठभूमिमा बनेको अन्तरिम सरकारबाट जनताले अपेक्षा गरेका थिए छरितो संरचना, स्पष्ट प्राथमिकता र चुनावमा केन्द्रित कार्यसूची। तर सरकार गठनको 3 महिनामै चौथो पटक मन्त्रीपरिषद विस्तार हुँदा त्यो अपेक्षा क्रमशः कमजोर बन्दै गएको छ। फागुन 21 गते चुनाव गराउने मुख्य जिम्मेवारी पाएको सरकारले निर्वाचन आयोगले काम थालिसक्दा पनि क्याबिनेट विस्तारमै समय खर्चिनु आलोचनाको विषय बनेको छ। प्रधानमन्त्री सुशीला कार्कीले सत्ता सम्हाल्दाको प्रारम्भिक वचन र अहिलेको व्यवहारबीच स्पष्ट अन्तर देखिन थालेको छ। उनले सार्वजनिक रूपमा र अन्तर्राष्ट्रिय सञ्चार माध्यमसँगको अन्तर्वार्तामा समेत मन्त्री परिषद 12 सदस्यभन्दा ठूलो नहुने बताएकी थिइन्। विज्ञलाई मात्र मन्त्री बनाइने, एक मन्त्रीले 2 मन्त्रालय सम्हाल्ने र सरकार छरितो बनाउने उनको वचन थियो। तर चौथो पटक मन्त्री परिषद विस्तार गर्दै सदस्य संख्या 14 पुर्याउँदा ती वचन आफैले तोडिएको आरोप लागिरहेको छ। सरकारको यो कदमले सबैभन्दा बढी असन्तुष्टि जेनजी अभियन्ताहरूमा देखिएको छ। आफूहरूको आन्दोलनको जगमै सरकार बनेको दावी भइरहँदा निर्णय प्रक्रियामा आफूहरूलाई बेवास्ता गरिएको उनीहरूको गुनासो छ। गैरदलीय विज्ञ छान्दा खुला प्रतिस्पर्धा र पारदर्शी प्रक्रिया अपनाउनु पर्ने सुझाव अस्वीकार गरिएको भन्दै अभियन्ताहरू असन्तुष्ट छन्। बन्द सूचीबाट मन्त्री चयन हुनु जेनजी आन्दोलनको मर्म विपरीत भएको उनीहरूको बुझाइ छ। अभियन्ताहरूले नवनियुक्त मन्त्रीहरूको नाम समेत पहिले नसुनेको प्रतिक्रिया दिएका छन्। यसले सरकारको छनौट प्रक्रिया झन प्रश्नको घेरामा परेको छ। जो कोही पनि मन्त्री हुन सक्ने अवस्था सिर्जना भएको टिप्पणीले सरकारको गम्भीरता र मापदण्डमाथि प्रश्न उठाउँछ। सुरुमा प्रधानमन्त्रीलाई पूर्ण छुट दिँदा अहिले आएर त्यसको परिणाम देखिएको उनीहरूको बुझाइ छ। जेनजी युनाइटेड मुभमेन्ट फर चेन्जले मन्त्रीपरिषद विस्तारप्रति औपचारिक रूपमा नै असन्तुष्टि जनाएको छ। सरकार जेनजीको नाममा बने पनि जेनजीकै आवाज नसुन्नु विरोधाभास भएको उनीहरूको भनाइ छ। मन लाग्दी ढंगले मन्त्रीपरिषद बनाइएको र कसको स्वार्थमा को मन्त्री बनाइयो भन्ने प्रश्न उनीहरूले उठाएका छन्। तर जेनजीभित्र एकरूपता भने देखिँदैन। जेनजी फ्रन्टकी संयोजक रक्षा बमले मन्त्री नियुक्त प्रधानमन्त्रीको संवैधानिक अधिकार भएको र नाममा जेनजीसँग छलफल गर्न अनिवार्य नहुन तर्क गरेकी छन्। यसले आन्दोलनभित्रै धारणा विभाजित भएको संकेत गर्छ। यद्यपि समग्र रूपमा हेर्दा सरकार र आन्दोलनबीचको दूरी बढ्दै गएको अनुभूति बलियो छ। यता सरकारले भने निर्वाचनको तयारीसँगै अन्य काम पनि समानान्तर रूपमा अघि बढाइरहेको दावी गर्दै आएको छ। तर व्यवहारमा क्याबिनेट विस्तारले प्राथमिकता ओझेलमा परेको देखिन्छ। अन्तरिम सरकारको मुख्य सफलता चुनाव निष्पक्ष र समयमै गराउनु हो। त्यो लक्ष्यबाट ध्यान विचलित हुँदा सरकारको विश्वसनीयतामै असर पर्न सक्छ। चौथो पटक थपिएका 4 मन्त्रीको पृष्ठभूमि हेर्दा सबैको आफ्नै परिचय र अनुभव छन्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बनेकी श्रद्धा श्रेष्ठ पर्यटन क्षेत्रकी अनुभवी व्यवस्थापक हुन्। भूमि व्यवस्था, सहकारी तथा गरिब निवारण मन्त्री कुमार इङनाम प्राध्यापक र लेखकका रूपमा चिनिन्छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारी प्रहरी प्रशासनको उच्च तहमा काम गरिसकेका व्यक्ति हुन्। वन तथा वातावरण मन्त्री माधव चौलागाई साहित्य र कर्णाली अभियानसँग जोडिएको नाम हो। व्यक्तिगत योग्यता हुँदाहुँदै पनि मुख्य प्रश्न प्रक्रियामाथि उठेको छ। जेनजी आन्दोलनले खोजेको परिवर्तन केवल अनुहार फेरबदल मात्र थिएन, शासन शैलीमै परिवर्तन थियो। सीमित, पारदर्शी र उत्तरदायी सरकारको अपेक्षा थियो। मन्त्री परिषद विस्तारले त्यो अपेक्षा पूरा गर्नुभन्दा उल्टो सन्देश दिएको छ।